युगाण्डामा प्रधानमन्त्री प्रचण्डको सम्बोधन, प्यालेस्टाइन र इजरायल बीच शान्ति सुरक्षाका लागि उभिन चाहन्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका विदेश मन्त्री जयशंकर बीच युगाण्डामा भेटवार्ता। माइतीघर मण्डलामा नारा सत्ता तिम्रो सडक नागरिकको। कान्छो उपसचिव बने काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृत। कर्मचारीको प्रतिक्रिया, मेयर साहब जस्तै उत्साह बोकेको अधिकृत पाउँदा हामी पनि उत्साहित छौँ। चितवन पुगेर रवि लामिछानेको भनाई, बचतकर्ताको सुरक्षा मेरो पहिलो प्राथमिकता हो। महन्त ठाकुरको गुनासो, अदालतले पनि मधेसलाई न्याय दिएन। मधेस आन्दोलनका शहीदको स्मरण गर्दै काठमाडौँमा दीप प्रज्वलन। उपेन्द्र यादव र सीके राउतले बलिदानी दिवसको अवसरमा के भने आजको समाचारमा हेर्नुहोस्। धरानका सार्वजनिक स्थानमा सुर्तीजन्य वस्तु बिक्रीमा रोक। भारतको राम मन्दिरमा प्राण प्रतिष्ठा, नेपालको पालिकामा बिदा। रवि लामिछानेको नाम मुछेर दर्ता भएको उजुरीमा सहकारी विभाग के गर्दैछ, यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। अयोध्यामा प्राण प्रतिष्ठाको पूर्व सन्ध्यामा नेपाली हुलाक टिकटको चर्चा। प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन गर्न बोर्डलाई मन्त्रालयको पत्र। मलेसिया रोजगारीमा सिन्डिकेट खडा गर्ने प्रपञ्च विफल। बाबुराम र रवि लामिछाने एकै ठाउँमा उभिएर भने खुल्ला मञ्च खुल्ला रहन देऊ। 6वटै संवैधानिक आयोगको निष्कर्ष, समावेशी आयोगको प्रतिवेदन पूर्वाग्रही, आरक्षण जरुरी। निजामती सेवामा कुन समुदायको उपस्थिति कस्तो छ, यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। पाल्पामा स्थानीय जडीबुटीलाई प्रोत्साहन गर्दै गाउँपालिकाले बनायो रम्बा च्यवनप्रास। विश्वमै चियाको ठुलो बजार पाकिस्तानमा चिया निर्यात गर्दै नेपाल। भारतमा पनि पुनर्बिमा व्यवसाय गर्न हिमालयन रिइन्सुरेन्सलाई बाटो खुल्यो। राम मन्दिरको गर्भगृहमा राखिएको रामको मूर्ति सार्वजनिक। इजरायलका प्रधानमन्त्रीले प्यालेस्टिनी राज्य स्थापनाका लागि अमेरिकी आग्रह अस्वीकार। अमेरिकी कङ्ग्रेसले सरकारी कोष विस्तार गर्ने स्टप ग्याप बिल पारित गर्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज उच्च रक्तचाप नियन्त्रण गर्ने घरेलु उपायहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल माघ महिनाको 6 गते शनिबार, इस्वीसम्म 2024 जनवरी 20 तारिक, आज पुष शुक्ल दशमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ युगाण्डामा प्रधानमन्त्री प्रचण्डको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्यपूर्वमा शान्ति र स्थायित्वको चाहना गर्दै नेपाल संयुक्त राष्ट्रसङ्घको सान्दर्भिक प्रस्तावका आधारमा प्यालेस्टाइन र इजरायल बीचको मान्यता प्राप्त अन्तर्राष्ट्रिय सीमाभित्र शान्ति सुरक्षाका लागि उभिन चाहेको बताउनु भएको छ। साझा विश्व समृद्धिका लागि गहन सहकार्य नारामा सुरु भएको नामको 19औं शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, विश्वको 60% भन्दा बढी राष्ट्रसङ्घका सदस्य, विश्वका आधाभन्दा बढी जनसङ्ख्या र संयुक्त राष्ट्रसङ्घपछि सबैभन्दा बढी प्रतिनिधि रहेको यस संस्थाले विश्व शान्ति र सुरक्षाका लागि उपयुक्त भूमिका निर्वाह गर्नुपर्छ। सबैको सम्मान र मर्यादाका लागि राजनीतिक संवाद र कूटनीतिक माध्यमबाट शान्ति र सुरक्षाको स्थायी समाधान खोज्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले नेपाल शान्तिप्रिय देश भएकाले विश्वमा भएका सबै प्रकारका द्वन्द्व र भूराजनीतिक प्रतिद्वन्द्वको निन्दा गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, युक्रेन र गाजामा भइरहेको द्वन्द्व अत्यन्त पीडादायी छ। नयाँ र पुराना द्वन्द्वका नतिजाले यस क्षेत्रलाई नभई सम्पूर्ण विश्व र विशेष गरी दक्षिण विश्वलाई घेरेको छ। त्यसैले यो सबैको सम्मान र मर्यादाका लागि राजनीतिक संवाद र कूटनीतिक माध्यमबाट शान्ति सुरक्षाको स्थायी समाधान खोज्ने समय हो। नेपालले सार्वभौम समानता, आपसी सम्मान, पारस्परिक लाभ र विवादको शान्तिपूर्ण समाधानमा आधारित सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेको स्पष्ट पार्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, असंलग्नताको सिद्धान्त नेपालको परराष्ट्र नीतिको आधारभूत सिद्धान्त मध्येको एक हो। उहाँले भन्नुभयो, नेपाल शान्तिका प्रति गौतम बुद्धले दीक्षित गरेको शान्तिपूर्ण सह अस्तित्वको शाश्वत सत्यमा विश्वास गर्दछ। विविधतामा एकता र वसुधैव कुटुम्बकम अर्थात् विश्व एउटै परिवार हाम्रो जीवन पद्धति बनेको छ। यी मूल्य मान्यताहरू हाम्रा सामाजिक सांस्कृतिक परम्परामा परापूर्वकालदेखि नै स्थापित हुँदै आएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका विदेश मन्त्री एस जयशंकर बीच कम्पालामा भेटवार्ता भएको छ। युगाण्डाको राजधानी कम्पालामा शुक्रबार सुरु भएको असंलग्न आन्दोलन अभियानका मुलुकहरूको 19औं शिखर सम्मेलनमा सहभागी हुन पुग्नुभएका प्रधानमन्त्री दाहाल र विदेश मन्त्री जयशंकर बीच शुक्रबार भेटवार्ता भएको हो। उक्त अवसरमा द्विपक्षीय हित र सहकार्यबारे कुराकानी भएको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले जनाएका छन्।
काठमाडौँको माइतीघरमा जारी रहेको निषेधाज्ञा हटाउन माग गर्दै काठमाडौँको माइतीघरमै प्रदर्शन भएको छ। डाक्टर गोविन्द केसी समर्थकले विभिन्न नारा लेखिएका प्लेकार्ड देखाउँदै प्रदर्शन गरेका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलदेखि बानेश्वरसम्मको क्षेत्रलाई गत मङ्सिर 4 गते निषेधित क्षेत्र घोषणा गरेको थियो। युवा सङ्घ र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले 7 मङ्सिरमा माइतीघर मण्डलमा शक्ति प्रदर्शन गर्ने छुट्टा छुट्टै घोषणा गरेपछि उनीहरूलाई प्रदर्शन गर्नबाट रोक्न लगाइएको निषेधाज्ञा प्रशासनले अहिलेसम्म लम्ब्याएको छ। त्यसैको विरोधमा प्रदर्शन भएको हो। निषेधाज्ञा फिर्ता गर्न माग गर्दै यसअघि पनि प्रदर्शन हुँदै आएको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा सहसचिव प्रदीप परियार नियुक्त हुनुभएको छ। परियार हाल राष्ट्रिय योजना आयोगमा कार्यरत हुनुहुन्छ। उहाँलाई बुधबार बसेको मन्त्रिपरिषद बैठकले काठमाडौँको प्रमुख प्रशासकीय अधिकृत नियुक्त गरेको हो। मेयर बालेन्द्र शाहले परियार सहित 3 जनाको नाम सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयमा सिफारिस गर्नुभएको थियो। सिफारिस गरिएका मध्येबाट परियारलाई काठमाडौँको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा पठाइएको हो। काठमाडौँ महानगर केही दिनदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन थियो। प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीमाथि छानबिन भइरहेको छ। नगरसभाले गरेको निर्णय विरुद्ध कर्मचारी भर्तीमा कृत्य गरेको पाइएपछि अधिकारीमाथि सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारीको नेतृत्वमा छानबिन थालिएको हो। उनको छानबिन चलिरहँदा मेयर शाहले अधिकारीलाई बिदामा बस्न भन्नुभएको छ। मन्त्रालय स्रोतका अनुसार अधिकारीको मधेसी आयोगमा सरुवा गरिएको छ। उहाँ परियार सहित 3 जनाको नाम पनि सिफारिस भएको थियो। स्रोतले भनेको छ, युवा उमेर र काम गर्न सक्ने क्षमता देखेपछि परियारलाई मेयर शाहकै इच्छा अनुसार काठमाडौँ महानगर पठाइएको हो। परियारलाई महानगरमा ल्याउन मेयर शाहले पनि चाहना राख्नु भएको थियो। महानगरपालिकाका सहरी योजना आयोगको उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारीको नेतृत्वमा अधिकारीमाथि छानबिन पनि भइरहेको छ। उक्त समितिलाई आगामी माघ 16 गतेसम्म प्रतिवेदन बुझाउने म्याद दिएको छ। परियार देशकै कान्छो सहसचिव हुनुहुन्छ। परियारसँग प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा 7 वर्ष शाखा अधिकृतको रूपमा काम गरेको अनुभव छ। 2046 साल वैशाखमा जन्मिनुभएका परियारलाई 2078 चैत 8 गते लोकसेवाको बैठकले सहसचिवमा सिफारिस गरेको थियो। उहाँ नायब सुब्बा शाखा अधिकृत हुँदै सहसचिव बन्नुभएको हो। उहाँले 1 वर्ष नायब सुब्बा र 8 वर्ष शाखा अधिकृतको रूपमा काम गर्नुभएको थियो। परियार 2069 सालमा निजामती सेवामा प्रवेश गर्नुभएको थियो। स्नातक पब्लिक युथ क्याम्पसमा गर्नुभएका उहाँ अस्ट्रेलियाली सरकारको छात्रवृत्तिमा अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट स्नातकोत्तर हुनुहुन्छ। महानगर स्रोतका अनुसार परियारलाई सोमबार कार्यालयमा स्वागत गर्ने तयारी छ। उहाँलाई सोमबार कार्यालय बोलाउने गरी तयारी अगाडि बढेको छ। मेयर शाहको सचिवालय स्रोतले भनेको छ। परियार आउने भएपछि महानगरका कर्मचारी पनि उत्साहित छन्। एक कर्मचारीले भने, मेयर साहब जस्तै उत्साह बोकेको अधिकृत पाउँदा हामीलाई पनि काम गर्न सहज हुने आशा राखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीका बचतकर्ताको सुरक्षा आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। भरतपुर विमानस्थलमा शुक्रबार पत्रकारसँगको भेटमा लामिछानेले बचतकर्ताको रकम फिर्ता गर्नेमा आफ्नो ध्यान गएको बताउनु भएको छ। बचतकर्ताको सुरक्षा राजनीतिक दलका रूपमा, जनप्रतिनिधिका रूपमा र जिम्मेवार व्यक्तिका रूपमा मेरो प्राथमिकता हो। चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद समेत रहनुभएका लामिछानेले भन्नुभयो, कसरी सहकारीमा पैसा डुबेका मान्छेको सुरक्षा गर्न सकिन्छ भन्नेमा चिन्तित छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीमा रहेको समस्याको समाधान सहितको प्रतिवेदन समेत तयार पारेको उहाँले बताउनुभयो। सहकारीको मुद्दा बाहिर नआउँदै जलेश्वर बैठकले नै सो प्रतिवेदन तयार पारेको उहाँको दावी थियो। पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछानेले सहकारीको समस्या राजनैतिक रूपमा समाधान गर्नुपर्ने बताउनुभयो। सरकारबाट अनुमति लिएका सहकारीहरूमा बचत गरिसकेपछि बचतकर्ताको रकम फिर्ता गर्नु सरकारको दायित्व हो। उहाँले भन्नुभयो, यसको समाधान राजनीतिक रूपमा गरिनुपर्दछ। सहकारी सञ्चालकसँग मिलेर रकम हिनामिना गरेको आरोप लामिछानेलाई समेत लागेको छ। यस आरोपले आफूलाई फरक नपर्ने उहाँले बताउनुभयो। बचतकर्ताको सुरक्षा मेरा लागि चिन्ताको विषय हो, उहाँले भन्नुभयो। उजुरी आरोप सबै भनेको त्यति महत्त्वपूर्ण होइन। उहाँले आफूले नैतिक, राजनीतिक र कानुनी रूपमा कहीँ कतै गलत नगरेको स्पष्ट पार्नुभयो। यसअघि लामिछाने सहभागी रहेको ग्यालेक्सी 4K टेलिभिजनमा सहकारी बचतकर्ताको लगानी रहेको थियो। त्यतिखेर लामिछाने टिभीका प्रबन्ध निर्देशक रहनुभएको थियो। सहकारी सञ्चालक समितिका अध्यक्ष जीबी राई फरार छन्। कसको संरक्षणमा जीबी राईलाई समात्न किन सकिएन भन्ने पत्रकारको प्रश्नमा लामिछानेले राज्यका कारण समात्न नसकेको उत्तर दिनुभयो। समात्न सरकार लाग्नु पर्यो, हामी सघाउन तयार छौँ, जोसँग शक्ति छ उसको संरक्षणका कारण नसमातिएको हुन सक्छ, उहाँले भन्नुभयो। उहाँले आफू 1.5 वर्ष अघिदेखि सो संस्थामा नभएको स्पष्ट पार्नुभयो। लामिछानेले चितवनका सहकारी पीडितसँग समेत भेट गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले अदालतले पनि आफूहरूलाई न्याय नदिएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ठाकुरले सरकारले मधेसमाथि विभेद जारी राखेको जिकिर गर्दै अदालतले पनि न्याय दिन नसकेको गुनासो गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित संविधानको पूर्णता तथा सङ्घीयताको अभ्यास विषयक विचार गोष्ठीमा बोल्दै उहाँले भाषाको सवाल, राष्ट्रिय पोसाकको सवालमा अदालतले पनि मधेसलाई साथ नदिएको बताउनुभयो। उहाँले भन्नुभयो, विभेद जारी छ, अदालतबाट पनि हामीले जुन न्याय पाउनुपर्ने हो त्यो न्याय, चाहे त्यो भाषाको कुरा हुँदाखेरि, ड्रेसको कुरा हुँदाखेरि।
व्यवहारमा हामीले त्यो सबै कुरा पाएका छौँ। तर जहाँसम्म वैधानिकताको प्रश्न छ, उहाँले सबैभन्दा बढी जनसङ्ख्या भएको मधेस प्रदेशमा कम बजेट दिने काम समेत गरेको भन्दै मधेसमाथि भएको विभेदको विरुद्ध फेरि सङ्घर्ष चर्काउनु पर्ने बेला आएको बताउनुभयो। अध्यक्ष ठाकुरले समग्र मधेसवासीको प्रतिनिधित्व मधेस प्रदेशले मात्रै गर्न नसक्ने भएकाले उनीहरूको हितका लागि पनि आफूहरूले सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको तर्क गर्नुभयो। उहाँले बहुल जातीय मुलुकमा कुनै खास पोसाकलाई राष्ट्रिय मान्यता दिने कुरा उपयुक्त नहुने धारणा समेत व्यक्त गर्नुभयो। धरान उपमहानगरपालिकाले सार्वजनिक स्थानमा सुर्तीजन्य वस्तु बिक्री वितरण र प्रयोगमा रोक लगाएको छ। 29 पुसमा बसेको नगर कार्यपालिकाको बैठकले सार्वजनिक सुर्तीजन्य वस्तु बिक्री तथा प्रयोगमा रोक लगाउने निर्णय गरेको हो। त्यसअनुसार नगर प्रमुख अर्क साम्पाङले शुक्रबार सार्वजनिक सूचना निकालेर 15 दिनपछि सुर्तीजन्य वस्तु बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लागू हुने जानकारी दिनुभएको छ। सार्वजनिक रूपमा चुरोट, बिडी, तमाकु, सुल्फा, प्लास्टिकमा प्याक गरिएका कच्चा सुर्ती, खैनी, गुटखा, पान पराग वा त्यस्तै सुर्तीजन्य वस्तु भण्डार बिक्री र प्रयोग गरे नगर प्रहरीले जफत गर्नुका साथै कानुन बमोजिम कारबाही हुने सूचनामा उल्लेख छ। जनता समाजवादी पार्टी नेपालले मधेस आन्दोलनका शहीदको स्मरण गर्दै काठमाडौँमा दीप प्रज्वलन गरेको छ। शुक्रबार साँझ पार्टी निकट भातृ संगठन समाजवादी युवा संघ नेपालको आयोजनामा दीप प्रज्वलन गरी शहीदहरूको स्मरण गरिएको हो। काठमाडौँको शान्ति बाटिकामा शुक्रबार साँझ उनीहरूको तस्बिरमा माला अर्पण तथा दीप प्रज्वलन गरिएको छ। दीप प्रज्वलन कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टी नेपालकी सांसद रन्जु कुमारी झाले 17औं बलिदानी दिवसमा सहभागी भई 2063 माघ 1 गते मधेस आन्दोलन सुरु भएको अवसरमा र 5 गते मधेस आन्दोलनको प्रथम शहीद रमेश महतो लगायतका शहीदहरूप्रति सम्मान व्यक्त गरिएको बताउनुभयो। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाले सोमबार बिदा दिएको छ। भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरमा प्राण प्रतिष्ठाको अवसर पारेर पालिकाले स्थानीय बिदा दिएको हो। रामको विवाह नेपाली छोरी सीतासँग भएकाले बिदा दिने निर्णय गरिएको गाउँपालिका अध्यक्ष कमलेश शरण चौधरीले बताउनुभयो। गाउँपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था र शैक्षिक संस्थाहरूमा बिदा दिएको अध्यक्ष मण्डलले शुक्रबार जारी गरेको सूचनामा उल्लेख छ। पालिकाले सोमबार पशुपन्छी र जीवजन्तुको वध, माछा मासु र मदिराको बिक्री वितरण नगर्न समेत आग्रह गरेको छ। सहकारी विभागले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समेत नाम जोडेर दर्ता भएको उजुरी सम्बन्धित प्रदेशमा पठाएको जनाएको छ। विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले उजुरीमा उल्लेख भएका तीनवटा सहकारीहरू प्रदेश र स्थानीय तहको क्षेत्र अधिकारमा पर्ने भएका कारण सम्बन्धित प्रदेशमा पठाइएको बताउनुभयो। ग्यालेक्सी टिभीको सन्दर्भलाई लिएर सहकारीको विषयमा कारबाही गरी पाऊँ भन्ने उजुरी परेको छ, घिमिरेले भन्नुभयो। विभागमा परेको उजुरीमा यसअघि ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कले कर्जा लिएको र त्यस्तो कर्जा गैर कानुनी भएको दावी गरिएको छ। राजनीतिमा प्रवेश गर्नुअघि लामिछाने ग्यालेक्सी टिभीका सेयर धनी तथा उक्त कम्पनीका प्रबन्ध निर्देशक रहनुभएको थियो। उक्त कम्पनीले कर्जा भुक्तानी नगरी इनामिना गरेको आरोप उजुरीमा लगाइएको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम हिनामिनामा आफू संलग्न नभएको बताउनु भएको छ। उहाँले यसअघि कान्तिपुर दैनिकले सहकारीको ऋणका विषयमा आफ्नो नाम मुछेर समाचार प्रकाशन गरेको प्रति गाली बेइज्जती मुद्दा दर्ता गराएको पर्चा सामाजिक सञ्जालमा राख्दै भन्नुभएको थियो, मैले ती सहकारीहरूमा कुनै रकम राख्ने, झिक्ने, मिलाउने काम गरेको छैन। उहाँले आफूलाई नियोजित रूपमा बदनाम गर्ने गरी समाचार आएको भन्दै त्यसको खण्डन गर्नुभएको थियो। युवराज सफलले दर्ता गरेको उजुरीमा हाल फरार रहेको भनिएका गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु राई र लामिछानेबाट बचतकर्ताको 52 करोड रुपियाँको साव ब्याज फिर्ता गर्न र उनीहरूलाई कानुन अनुसार कारवाही गर्न माग गरिएको छ। सहकारी विभागका उपरजिस्ट्रार समेत रहनुभएका सूचना अधिकारी टोलराज उपाध्याय सहकारीको सम्पत्ति र सञ्चालकको जायजथाबाट भए पनि बचतकर्ताको रकम असुली गर्न सकिने कानुनी व्यवस्था रहेको बताउनुहुन्छ। कानुनी प्रक्रियाबाट बचत फिर्ता हुने सुनिश्चित 100% हुन्छ। कानुनको सबै प्रक्रिया पूरा गर्न समय चाहिँ लाग्छ, तर सदस्यले पैसा फिर्ता पाउने चाहिँ 100% हो, उहाँले भन्नुभयो। संस्थाको सम्पत्ति जसले अपचलन गरेको छ उसको सम्पत्ति, उसको एकाध घरको सम्पत्ति बेचबिखन गरेर भए पनि बचतकर्ताको बचत फिर्ता गर्ने काम चाहिँ भइरहेको छ। विभागले हालसम्म 15वटा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। त्यसमध्ये 3वटा सहकारीको सम्पूर्ण दायित्व रापसाप पनि भइसकेको उपाध्यायले बताउनुभयो। विभागका अनुसार सहकारीको नियमन खुकुलो भएका कारण कतिपय सहकारीहरूमा समस्या आएका उजुरी विभागमा आएका छन्। अन्य कतिपय संस्थालाई चाहिँ अनुसन्धानका लागि प्रहरीमा लेखी पठाएका छौँ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उक्त संस्थामा आफू कर्मचारी रहेको र तलब र सुविधा बापत सहकारीको सेयर दिएको, तर टिभी छोड्ने बेलामा उक्त सेयर पनि आफूले फिर्ता गरेको टेलिभिजनबाटै घोषणा गर्नुभएको थियो। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपमा बलियो बन्दै गएपछि सभापति रवि लामिछाने विरुद्ध विभिन्न प्रकारका श्रृङ्खलाबद्ध प्रहारहरू भइरहेका छन्। उहाँले सहकारी प्रकरणमा आफूले एक पैसा पनि अपचलन नगरेको र आफूले खाता समेत नखोलेको र कानुनी हिसाबले कारबाही भोग्नु परे तयार रहेको बताइसक्नु भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रात्रि विश्राम नगर्न वायुसेवा कम्पनीलाई दिएको निर्देशन कार्यान्वयनमा कडाई गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत वर्ष नै वायुसेवा कम्पनीलाई काठमाडौँमा रात्रि विश्राम नगरी मोफसलमा लैजान विमानस्थलले तोकिदिएको थियो। तर कार्यान्वयन फितलो भएसँगै कडाई गर्ने निर्णय गरिएको विमानस्थल महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनुभयो। पत्रचार बेला बेला गर्दै आएका थियौँ, उहाँले भन्नुभयो, तर त्यसअनुसार कार्यान्वयन नभएको पाइएपछि अब कडाई गर्ने भएका छौँ। महाप्रबन्धक तिवारीका अनुसार अहिले जहाज प्राविधिक कारण काठमाडौँमा रोक्नु परेको, मौसमका कारण काठमाडौँ फर्काउनु परेको भन्दै बहाना बनाउने गरेका छन्। प्राधिकरणले यो नियम कडाई गरेसँगै बुद्ध एयरका 9, श्री एयरलाइन्सका 3 र यति एयरलाइन्स, सीता एयर, नेपाल वायुसेवा निगम र तारा एयरका एक एक जहाज रात्रि विश्रामका लागि काठमाडौँ बाहिरका विमानस्थल लैजानुपर्ने भएको छ। काठमाडौँमा जहाज पार्किङमा चाप हुँदा निम्तिन सक्ने जोखिम कम गर्न र काठमाडौँ बाहिरका जिल्लाका यात्रुलाई पहिलो उडानबाट काठमाडौँ ल्याउन सहज हुने भएकाले समेत यस्तो निर्णय गर्नु परेको महाप्रबन्धक तिवारीले जानकारी दिनुभयो। यसको कार्यान्वयनबाट बिहान काठमाडौँका आकाशमा हुने अधिक चाप व्यवस्थापनमा समेत सहयोग पुग्ने उहाँको भनाइ छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले विश्वविद्यालयलाई राजनीतिक भागबण्डाका आधारमा चलाउनु नहुने बताउनु भएको छ। शुक्रबार नेपाल विद्यार्थी सङ्घले काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै सांसद पौडेलले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयमा कुनै राजनीतिक दलको भागबण्डाको आधारमा चलाउनु गलत भएको बताउनुभयो। उहाँले विश्वविद्यालयको स्वच्छ प्रतिस्पर्धाको आधारमा सरकारी नियुक्ति गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विश्वविद्यालयको वर्तमान अवस्थालाई सम्हाल्न सक्ने र बुझ्न सक्ने एवं विश्वविद्यालयमा सुशासन कायम गर्न सक्ने व्यक्तिलाई सरकारले छनौट गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेताको टाउको जोडेर बनाएको नेकपा नटिकेपछि फेरि त्यही गल्ती नदोहोऱ्याउने बताउनु भएको छ। पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र झलनाथ खनालको अवसरवाद हाबी हुँदा नेकपा नटिकेको आरोप लगाउनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले बराबरीको अधिकार र अवसर लिन अझै बाँकी रहेको बताउनु भएको छ। वीरगञ्जमा मधेस सरकारद्वारा आयोजित बलिदानी दिवस समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले बराबरीको अधिकार र अवसर नपाएसम्म सङ्घर्ष जारी राख्ने बताउनुभयो। उहाँले अधिकार र अवसरका लागि सडक, सदन र संसदमा सङ्घर्ष जारी राख्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मधेस आन्दोलनले देशमा सङ्घीयता आयो, तर 8 जिल्लाको मधेस प्रदेश पायौँ। मधेसका बाँकी भूभाग मधेस प्रदेशमा जोडियोस्, त्यसका लागि सङ्घर्ष जारी रहन्छ। मधेसमा 53% जनसङ्ख्या रहे पनि हाम्रो प्रतिनिधित्व 40% मात्र रहेको बताउनुभयो। 53% जनसङ्ख्यामा 53% नै प्रतिनिधित्व हुनुपर्छ। उहाँले भन्नुभयो, लोकतन्त्रको आधार जनसङ्ख्या हो र त्यसैका आधारमा प्रतिनिधित्व आज पनि भइरहेको छैन। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले अधिकार अझै नपाएको भन्दै आन्दोलनका लागि तयार हुनुपर्ने बताउनु भएको छ। सिराहाको लाहान स्थित शहीद रमेश महतोको शालिगमा माल्यार्पण र श्रद्धाञ्जली दिँदै उहाँले भन्नुभयो, रमेश महतो शहादत भएको 17 वर्ष बित्यो, सङ्घीयता आयो तर अधिकार पाएनौँ, विभेद कायमै छ। त्यसैले जनमत पार्टी सङ्घर्षका लागि तयार छ, मधेसी जनता पनि तयार हुनुपर्छ। मेचीदेखि महाकालीसम्म 22-24 जिल्लाको समग्र मधेस एक प्रदेशका लागि आन्दोलन भएको थियो, अध्यक्ष राउतले भन्नुभयो, तर 8 जिल्लामा सीमित गरियो। उहाँले हरेक ठाउँमा विभेद कायम रहेको र जनमत पार्टी मात्र विरोध गर्दै आएको बताउनुभयो। डाक्टर राउतले न्यायाधीश नियुक्ति र राष्ट्रिय सभामा उम्मेद्वार चयनमा समेत विभेद गरिएको बताउनुभयो। मधेसबाट भोट लिने तर मधेसीलाई कतै ठाउँ नदिने दलहरूको प्रवृत्ति देखिएको उहाँको भनाइ थियो। पोखरामा स्कुल बसको टक्करबाट विद्यार्थीको मृत्यु भएको छ। पोखरा 24 कास्की कोटमा ग 1 क 4082 नम्बरको बसले ठक्कर दिँदा बाल प्रतिभा बोर्डिङ स्कुलमा अध्ययनरत 3 वर्षीय समीर कार्कीको मृत्यु भएको हो। उनी नर्सरी कक्षामा अध्ययनरत थिए। ठक्करबाट गम्भीर घाइते उनको उपचारका लागि मेट्रो सिटी अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा उनलाई मृत घोषणा गरिएको कास्की प्रहरीका डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। पुराना हुलाक टिकट र सिक्का सङ्कलनमा शोकिन दिनेश आचार्यलाई पछिल्लो समय सम्पर्क गर्ने भारतीय सङ्कलकहरूको सङ्ख्या वात्तै बढेको छ। उहाँका अनुसार नेपालले विक्रमसम्म 2024मा रामनवमीको अवसरमा जारी गरेको सीतारामको तस्बिर अङ्कित हुलाक टिकट खरिद गर्ने इच्छा त्यस्ता व्यक्तिहरूले राख्ने गरेका छन्। यो हुलाक टिकटमा विक्रम सम्वतको साल उल्लेख भए पनि अहिले इस्वी सम्वत 2024मा अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा समारोह आयोजना हुन लागेको भन्दै त्यसलाई एउटा अचम्मको संयोगका रूपमा कयौं भारतीय सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताले उल्लेख गरिरहेका छन्। नेपाली हुलाक टिकटको चर्चा भारतमा पनि भइरहेकोमा कतिपय नेपाली हुलाक टिकट सङ्कलकहरू खुसी छन्, तर तथ्यलाई बढाई चढाई प्रस्तुत गर्न नहुने उनीहरूको भनाइ छ। विक्रम सम्वत 2024को रामनवमीको अवसरमा नेपालले सीता र रामको तस्बिर भएको उक्त हुलाक टिकट जारी गरेको थियो। त्यसमा प्रकाशको पहिलो दिवसको टाँचा सन् 1967 अप्रिल 18मा लगाइएको सो टिकटको प्रथम आवरणमा उल्लेख भएको छ। आचार्यले उक्त टिकट र त्यसमा प्रथम टाँचा लगाइएको आवरण नेपाल फिलाटेलिक सोसाइटीको फेसबुक पेजको एउटा पोस्टमा पनि राख्नु भएको छ।
बीबीसीसँग उहाँले भन्नुभयो, 57 वर्षअघि उक्त टिकट जारी भएको हो र इस्वी सम्वतको वर्ष 2024 एउटा संयोगको रूपमा परेको छ। त्यसलाई लिएर भारतमा बढाइ चढाइ गरिएको जस्तो लाग्छ। उहाँले उक्त हुलाक टिकटका बारे खबर र सामाजिक सञ्जालका पोस्टहरूका कारण कयौँले आफूलाई सम्पर्क गरेको बताउनुभयो। मलाई नै यो टिकट चाहियो भनेर 25-30 जनाले सम्पर्क गरेका छन्। पहिलो टाँचा लगाएकै चाहियो भन्नेहरू पनि छन्। पहिलो त्यो टिकट करिब 15 देखि 20 रुपियाँ पर्ने टिकट हो, तर अहिले भारतबाट उनीहरूले म 100 रुपियाँ भारो दिन्छु मलाई देऊ भनिरहनु भएको छ। 100वटा 50वटा पठाइदेऊ भन्ने धेरै छन्। एमजन इन्डियाको वेबसाइटमा उक्त टिकटको मूल्य 40% छुटपछि भारो 299 रुपियाँ अर्थात् 478 रुपियाँ 4 नेपाली रुपियाँ राखिएको थियो। नेपाल फिलाटेलिक सोसाइटीका निवर्तमान अध्यक्ष शङ्कर श्रेष्ठ अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा भइरहँदा नेपालले विगतमा प्रकाशन गरेको राम सीताको हुलाक टिकटको चर्चा हुनुलाई सकारात्मक मान्नुहुन्छ। राम र सीताको यस्तो खालको टिकट नेपालमा मात्रै छापिएको छ, त्यही भएर भारतमा यो टिकटको चर्चा हुनु फिलाटेलिक दृष्टिकोणले सकारात्मक हो। उनीहरूले उक्त हुलाक टिकटको प्रयोग गरेर राम र सीताको सम्झना गर्न खोजेको होला। कतिपय भारतीय सामाजिक सञ्जाल प्रयोगकर्ताले हुलाक टिकटमा अङ्कित साल 2024लाई देखाउँदै नेपालले राम मन्दिरमा प्राण प्रतिष्ठा भर्ने समयको भविष्यवाणी गरेको भन्दै चर्चा गरिरहेका छन्। उक्त हुलाक टिकटबारे कतिपय भारतीय अनलाइनहरूमा खबरहरू पनि प्रकाशित भएका छन्। सो हुलाक टिकटको प्रथम टाँचा विवरणमा उल्लेख भए अनुसार टिकटमा रहेको राम र सीताको तस्बिरले करुणा, प्रेम, भक्ति, बलिदान र समर्पण जस्ता भावनालाई प्रतिबिम्बित गर्छ। मूर्तिमान अभिव्यक्तिको रूपमा सीता राम हिन्दूहरूको निमित्त मात्र होइन, समग्र मानव जातिका लागि पूजनीय एवं आचरणीय हुनुहुन्छ। प्रथम टाँचा लगाउँदा प्रकाशित विवरणमा उल्लेख छ। सुरुमा 5 लाख प्रति छापिएको उक्त हुलाक टिकटको डिजाइन एसडी अशान्तले गर्नुभएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार बोर्डलाई प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन गर्न परिपत्र गरेको छ। बोर्ड र मलेसिया स्थित Foreign Workers Welfare Management Centre बीच भएको सम्झौताको कानुनका विषयमा सरकारवालाहरूसँग छलफल गरेर मात्र टुङ्गोमा पुग्न आवश्यक भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्झौता रद्द गर्न दिएको निर्देशन कार्यान्वयनका लागि श्रम मन्त्रालयले बोर्डलाई परिपत्र गरेको हो। मन्त्रालयले बोर्डको निर्देशनलाई सम्बोधन गरी सम्झौता कार्यान्वयन नगर्न निर्देशन दिएको हो। यस निर्देशनसँगै मलेसिया रोजगारीमा सिन्डिकेट खडा गर्ने प्रपञ्च विफल भएको छ। यसअघि उक्त सेन्टर र बोर्ड बीच भएको सम्झौता श्रमिकहरूको हकहित विपरीत भएको भन्दै तीव्र आलोचना भएको थियो। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा फुटबल मैदान बनाउने तयारी गरेपछि विरोध भएको छ। खुल्ला मञ्चलाई खेल मैदान बनाउने महानगरको नीति विरुद्ध स्थानीय बासिन्दा र संरक्षणकर्मी उभिएका छन्। शुक्रबार पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेताहरू भीमसेन दास प्रधान, सुमन सायमी, शिला एमी, नागरिक अगुवा केदार भक्त माथेमा, पत्रकार ऋषि धमला लगायत विरोध प्रदर्शनमा उत्रिएका छन्। खुल्ला मञ्च खुल्ला रहन देऊ, पुर्खाको नासो, जनताको हक लगायत पम्पलेट बोकेर उनीहरूले विरोध जनाएका छन्। विरोध कार्यक्रमपछि नेसपाका अध्यक्ष बाबुराम भट्टराईले खुल्ला मञ्चलाई अझै व्यवस्थित गरेर आम जनता र सङ्गठनहरूले जनआवाज खुल्ला रूपले मुखरित गर्न सक्ने सार्वजनिक स्थल बनाउनु पर्ने बताउनुभयो। किनारमा पारिएका समुदायको निजामती सेवामा समानुपातिक समावेशिता नभएको भन्दै 6वटै संवैधानिक आयोगहरूले चासो व्यक्त गरेका छन्। शुक्रबार राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगले संयुक्त रूपमा पत्रकार सम्मेलन मार्फत समानुपातिक समावेशिताको स्थिति सुस्त गतिमा रहेको भन्दै चासो व्यक्त गरेका छन्। ती आयोगले संयुक्त रूपमा निजामती सेवामा समावेशिताको स्थिति अध्ययन प्रतिवेदन समेत सार्वजनिक गरेका छन्। उक्त प्रतिवेदन राष्ट्रिय किताबखाना, निजामती कर्मचारी र लोकसेवा आयोगको तथ्याङ्कको आधारमा तयार गरिएको हो। प्रतिवेदन अनुसार नेपालको निजामती सेवामा महिलाको प्रतिनिधित्व 15 वर्षमा 5% दरले मात्र बढेको छ। 15 वर्षमा 5.5% हिसाबले महिलाको प्रतिनिधित्व 50% पुग्न 136 वर्ष लाग्ने तथ्याङ्कले देखाएको छ। सन् 2012 को तथ्याङ्क अनुसार नेपालको निजामती सेवामा पहाडिया बाहुन क्षेत्री समुदायको 62.9% र सोही समुदायको महिलाको प्रतिनिधित्व 10.1% रहेकोमा सन् 2019मा आइपुग्दा क्रमशः 61.2 र 15.6% देखिएको छ। तथ्याङ्क प्रस्तुत गर्दै आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाले सन् 2012मा आदिवासी जनजातिको प्रतिनिधित्व 12.5 र 2019मा 14% रहेको बताउनुभयो। यो अवधिमा आदिवासी जनजातिको प्रतिनिधित्व 1.5% वृद्धि भएको अध्यक्ष थापाको भनाइ छ। उहाँले भन्नुभयो, यस स्थितिमा आदिवासी जनजातिको जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व 35% पुग्न 210 वर्ष लाग्छ। के यसले समावेशिताको मर्म बोक्यो त? उहाँको प्रश्न थियो।
आयोगले आरक्षण हटाउने किसिमको प्रतिवेदनले किनारमा पारिएका समुदायलाई राज्यको पहुँचमा आउन नदिने मानसिकताको उपज भएको बताउनुभयो। समावेशी आयोगसँग हामी 6वटै आयोग बसेर छलफल गर्दा आयोगका अध्यक्षले शिर ठाडो पारेर कुनै पनि प्रश्नको उत्तर दिन सक्नु भएन। उहाँले भन्नुभयो, कर्मचारी तन्त्रसँग मिलेर समावेशी हटाउने उहाँहरूको मानसिक प्रपञ्च हो। यसले उहाँहरू पूर्वाग्रही मानसिकताले ग्रसित भएर आरक्षण हटाउने रिपोर्ट लिएर आउनुभयो। अध्यक्ष थापाले थारू समुदायले अहिलेसम्म संवैधानिक व्यवस्था अनुसार आरक्षण नपाएको भन्दै 53वटा रिटमा मुद्दा हालेर परमादेश गराउनु परेको उदाहरण दिनुभयो। संविधानमै व्यवस्था भए बमोजिम त आरक्षणको लाभ थारू मुस्लिम समुदायले अहिलेसम्म लिन पाएका छैनन्। संविधानमा व्यवस्था भएको आरक्षण देऊ भनेर उल्टै पटक पटक अदालतमा मुद्दा हाल्नु परेको छ। अब समावेशी आयोग भने खारिज गर्नुपर्छ भनेर पूर्वाग्रही हिसाबले लागेको छ। यसले समावेशीको धज्जी उडाएको छ। दलित समुदायको प्रतिनिधित्व सन् 2012मा 1.7 र सन् 2019मा 2.8% रहेको तथ्याङ्कले देखाएको थापाले बताउनुभयो। 15 वर्षको अवधिमा केवल 1.1% मात्रै सुधारिएको उहाँको भनाइ छ। यही अवस्था रहे दलितको जनसङ्ख्या 13%को प्रतिनिधित्व पुग्न 120 वर्ष कुर्नुपर्ने देखिएको छ। त्यस्तै तथ्याङ्कले मधेसी समुदायको क्षेत्रीय ब्राह्मण र मधेसी जातको प्रतिनिधित्व सन् 2012 र सन् 2019मा क्रमशः 8.1 र 11.5% देखिएको छ। मधेसी समुदायमा ब्राह्मण क्षेत्रीको प्रतिनिधित्व सुधारिए पनि अन्य जातिको स्थिति चिन्ताजनक रहेको अध्यक्ष थापाले बताउनुभयो। मधेसी समुदायको प्रतिनिधित्वमा आदिवासी जनजाति र दलितको भन्दा केही सुधारिएको देखिए पनि समानुपातिक प्रतिनिधित्व पुग्नका लागि अझै लगभग 90 वर्ष लाग्ने उहाँको भनाइ छ। मुस्लिम समुदायको प्रतिनिधित्व अझै चिन्ताजनक रहेको उहाँले बताउनुभयो। सन् 2012मा मुस्लिम समुदायको निजामती सेवामा प्रतिनिधित्व 0.5 र सन् 2019मा 0.7% रहेको छ। यो स्थितिले मुस्लिम समुदायको 5% जनसङ्ख्या अनुसार समानुपातिक प्रतिनिधित्व पुग्नका लागि 107 वर्ष कुर्नुपर्ने तथ्याङ्कले देखाउँछ। अधिकृत वा सोभन्दा माथिको तथ्याङ्क हेर्दा आदिवासी जनजाति, दलित, मधेसी र मुस्लिमको प्रतिनिधित्व सन् 2019मा क्रमशः 6.5 र 7.8, 1.6, 10.3 र 0.4 देखिन्छ। निजामतीको सबैभन्दा माथिल्लो तह विशिष्ट श्रेणीमा आदिवासी जनजाति, मधेसी र मुस्लिमको सङ्ख्या क्रमशः 4 जना, 1 र 2 जना देखाउँछ। अझै पनि निजामती सेवामा एकल भाषा, धर्म र संस्कृति मान्ने पहाडे बाहुन क्षेत्री समुदायको 61.2% र लैङ्गिक हिसाबमा 75% पुरुषको प्रतिनिधित्व रहेको अध्ययनले देखाएको छ। 51% महिलाको 25 र जातीय तथा सामाजिक हिसाबले 65% भन्दा बढी अर्थात् 2/3 भन्दा बढी जनसङ्ख्या भएको आदिवासी, जनजाति, दलित, मुस्लिम लगायतको प्रतिनिधित्व 1/3को वरिपरि हुनुले अझै पनि नेपालको निजामती सेवामा लैङ्गिक र सामुदायिक प्रतिनिधित्व नपुगेको अध्ययनको निष्कर्ष रहेको छ। थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले समावेशीको नाममा दलहरूले फेरि पनि तर्मारा वर्गकै पहुँच र प्रतिनिधित्व गर्ने गरी प्रपञ्च गरिरहेको आरोप लगाउनुभयो। त्यस्तै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारले मुस्लिम समुदायलाई त झन समानुपातिक समावेशीका नाममा सौतेला व्यवहार गरेको गुनासो गर्नुभयो। उहाँले मुस्लिम समुदायलाई त झन कहीँ कतै पनि समावेश गराइएको छैन, न मन्त्रीमण्डलमा छ न निर्वाचनमा नै समावेशी तरिकाले उम्मेद्वार बनाइएको छ। हामीमाथि राज्य र सरकारले सौतेला व्यवहार गरेको छ। काठमाडौँको नागढुङ्गामा शुक्रबार गरिएको चेकिङका क्रममा लागु पदार्थ सेवन गरी सवारी साधन चलाउँदै गरेका 7 जना चालकलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। चालकले नै लागु पदार्थ सेवन गरी सवारी साधन चलाउनु आफैमा निन्दनीय कार्य भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले बताउनुभयो। पाल्पाको रम्बा गाउँपालिका 1 हुगीका यमनाथ पन्तलाई गाउँपालिकाले उत्पादन गरेको च्यवनप्रास पोसिलो लागेको छ। स्थानीय जडीबुटी प्रयोगबाट गाउँमा निर्माण भएको च्यवनप्रास खान पाउँदा उहाँ दङ्ग हुनुहुन्छ। गत वर्षदेखि सुरु भएको च्यवनप्रास निर्माणले यस वर्ष पनि निरन्तरता पाएको हो। नर्स आएर स्वास्थ्य जाँच पनि गरे उहाँले भन्नुभयो। त्यसपछि च्यवनप्रास खान दिएका छन्। अमलाको स्वाद केही बढी भए पनि अन्य स्वाद भने मिठो पाएको उहाँले बताउनुभयो। गाउँपालिकाको स्वास्थ्य शाखा र नागरिक आरोग्य केन्द्रले स्थानीय जडीबुटीबाट तयार पारेको च्यवनप्रास पौष्टिक पनि रहेको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन दिन गाउँघरमै उत्पादन हुने अमला, मह, खुदो, घिउ लगायतबाट पालिकाले च्यवनप्रास बनाएको हो। गाउँमै सङ्कलन गर्न लगाएर खरिद गरी 44 प्रकारका जडीबुटी मिश्रण गरेर गाउँपालिकाले च्यवनप्रास उत्पादन गरेको गाउँपालिकाका नागरिक आरोग्य केन्द्र रम्बाका प्रमुख मिलन आचार्यले बताउनुभयो। हामीले गाउँमै पाइने वस्तुको प्रयोग गरेर च्यवनप्रास निर्माण गरेका छौँ उहाँले भन्नुभयो। सङ्कलन गर्ने, मसला बनाउने, पकाउने, प्याकेजिङको काम स्थानीय कामदारबाट गराइएको छ। बजारमा चिनी राखेको हुन्छ, तर यहाँ खुद प्रयोग गरेर निर्माण गरिएको छ। गाउँपालिकाभित्र 554 जना ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई उत्पादित च्यवनप्रास प्याकिङ गरेर वितरण सुरु भएको छ। पालिकामा 5वटा वडा छन्। चिसो मौसममा ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूको स्वास्थ्य जाँच गरी च्यवनप्रास वितरण सुरु गरिएको हो। गत वर्ष उत्पादन गरेको च्यवनप्रासले ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूलाई चिसोबाट बच्न, रोग प्रतिरोधात्मक शक्ति बढाउन उपयोगी भएको दावी स्वास्थ्य शाखा प्रमुख शिव अर्यालको छ। हामीले गत वर्ष राम्रो प्रतिक्रिया पाएपछि यस वर्ष पनि उत्पादन गरेर वितरण सुरु गरेका छौँ, उहाँले भन्नुभयो। अर्ग्यानिक र पौष्टिक तत्त्वले भरिपूर्ण रहेको छ। गाउँघरमा खेर गएको अमला सङ्कलन गर्नुका साथै अन्य स्थानीय स्तरमा उपलब्ध जडीबुटीकै मिश्रणबाट च्यवनप्रास बनेको छ। पालिकाले च्यवनप्रास उत्पादनका लागि 3,50,000 बजेट विनियोजन गरेको थियो। गाउँपालिकामै उत्पादन भएको च्यवनप्रासको प्रयोगबाट ज्येष्ठ नागरिकको स्वास्थ्यमा सकारात्मक परिवर्तन देखिएको उहाँले बताउनुभयो। यसको व्यावसायिक उत्पादन गर्ने विषयमा छलफल भइरहेको उहाँले बताउनुभयो। नेपाली अधिकारीहरूले चियाको प्रमुख आयातकर्ता मध्येको देश पाकिस्तानमा नेपाली चिया निर्यात सुरु गरेको बताएका छन्। इस्लामाबाद स्थित नेपाली राजदूत तापस अधिकारीले पाकिस्तानी चिया व्यवसायीले नेपाली चियाको माग गरेको र नेपालबाट चिया निर्यातका लागि पहल भइरहेको जानकारी दिनुभएको छ। यहाँका व्यापारीहरूको संस्था टी एसोसिएसन भन्ने छ। यसका पदाधिकारीसँग पटक पटक छलफल गरेर यहाँको कुरा नेपालका उत्पादकहरूसँग आदान प्रदान गरिसकेपछि दुवैतर्फ एउटा समझदारी भएको छ, उहाँले भन्नुभयो। उहाँका अनुसार नेपालबाट नियमित चिया आयात गर्न पाकिस्तानका व्यवसायीहरू तयार देखिएका छन्। पाकिस्तानले वर्षमा 17 करोड किलोग्राम चिया खपत गर्ने गरेको बताइन्छ, जसमध्ये अधिकांश चिया केन्या, युगान्डा लगायतका अफ्रिकी देशहरूबाट आयात हुन्छ। यहाँ ठुलो मात्रामा चिया केन्या र युगान्डाको मात्रै छ। नेपालको चिया अलि फरक स्वादको हुने भएकाले त्यसले पनि एउटा आकर्षण दिएको मेरो अनुभव छ, राजदूत अधिकारीले भन्नुभएको छ। नेपाली अधिकारीहरूका अनुसार नेपालले वर्षमा करिब 3 करोड किलोग्राम चिया उत्पादन गर्ने गरेको छ। त्यसमध्ये 2 करोड किलोग्राम उत्पादन सिटिसी चियाको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालले गत आर्थिक वर्ष 1 करोड 65 लाख किलोग्राम चिया विदेश निर्यात गरेको थियो, जसबापत नेपालले करिब 4 अर्ब रासो आम्दानी गरेको थियो। गत वर्ष साउनदेखि मङ्सिरसम्मको निर्यातको परिणामको तुलनामा यो आर्थिक वर्षको मङ्सिरसम्म चियाको निर्यात 16% घटेको भन्सारको तथ्याङ्कमा उल्लेख छ। झापाको बिर्तामोडमा रहेको चिया तथा कफी विकास बोर्डका क्षेत्रीय निर्देशक इन्द्रप्रसाद अधिकारीका अनुसार पछिल्लो महिना 35 देखि 40 हजार किलोग्राम चिया पाकिस्तान जाने तयारीमा छ। एक कन्टेनर गइसक्यो, अर्को एक कन्टेनर भन्सारको प्रक्रियामा छ, उहाँले भन्नुभयो। पाकिस्तानका लागि नेपालका राजदूत अधिकारीका अनुसार त्यहाँ अझै 100 टन चियाको माग भएको छ। नेपालको सिटिसी चिया निर्यातको प्रमुख बजार भारत हो। बोर्डका क्षेत्रीय निर्देशक इन्द्रप्रसाद अधिकारी पाकिस्तानमा नेपाली चिया निर्यात हुँदा प्रतिस्पर्धी मूल्य हुने भएका कारण उत्पादकलाई फाइदा हुन्छ। त्यहाँको उत्पादन र आपूर्ति प्रणालीमा सरकारी स्तरमै अलिकति गृह कार्य गरेर सम्झौता गर्ने हो भने अहिले नेपाली चियाको बजारमा देखिएको जुन विकराल समस्या छ, यसको समाधानका लागि एउटा विकल्प हुन सक्छ, उहाँले भन्नुभयो। उहाँका अनुसार भारतको भन्दा करिब 10 रुपियाँ बढी मूल्य दिन पाकिस्तानी व्यापारीहरू तयार देखिएका छन्, तर चियाको गुणस्तर अनुसार मूल्य फरक पर्ने उहाँले बताउनुभयो। पाकिस्तान यो क्षेत्रको चियाको ठूलो उपभोक्ता देश हो। दक्षिण एसियामै ठूलो आयातकर्ता भएकाले आउने दिनमा नेपाली चियाको लागि ठूलो अवसर आउन सक्छ, उहाँले भन्नुभयो। नेपाल विश्व व्यापार सङ्घको सदस्य भएका कारण भारतको बाटो हुँदै पाकिस्तानमा निर्यात गर्न कुनै समस्या नहुने अधिकारीहरूको दावी छ। तर व्यवसायीहरूले पाकिस्तान निर्यात हुने वस्तुमा थप कडाइका साथ जाँच हुने र अन्य व्यवधान हुने गुनासो गर्ने गरेका छन्। ओपनर आशुतोष धिरैयाको शतक प्रेरित बागमती प्रदेशले जारी प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा शुक्रबार कोशी प्रदेशमाथि जित निकालेको छ। बागमतीले कोशीमाथि 64 रनको जित निकाल्दै जारी प्रतियोगितामा तेस्रो सफलता प्राप्त गरेको हो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा बागमतीले दिएको 274 रनको लक्ष्य पछाएको कोशी 47.1 ओभरमा 209 रनमा अल आउट भयो। कप्तान अङ्कित सुवेदी र सुजन थपलियाले अर्धशतक बनाए पनि जित निकाल्न सकेनन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले 48.3 ओभरमा 273 रनको योगफल बनाएको थियो। बागमतीका ओपनर आशुतोषले 118 रनको शतकीय योगदान गरे। 111 बलमा उनले 16 चौका र 2 छक्का प्रहार गरे। निजी क्षेत्रबाट स्थापित नेपालको पहिलो पुनर्बिमा कम्पनी हिमालयन रिइन्सुरेन्स कम्पनीलाई भारतबाट पुनर्बिमा व्यवसाय लिन बाटो खुलेको छ। भारतको बिमा क्षेत्रको नियामकीय निकाय FRN number प्रदान गरेसँगै कम्पनीलाई भारतमा पुनर्बिमा व्यवसाय पाउन बाटो खुलेको हो। हिमालयन रिइन्सुरेन्सको निवेदनपछि उक्त संस्थाले मंगलबार स्वीकृति प्रदान गरेको हो। स्थापनाको छोटो समयमा नै कम्पनीले 31वटा देशमा व्यवसाय विस्तारको अनुमति प्राप्त गरी दक्षिण एसियाली क्षेत्रको एक उदाउँदो पुनर्बिमा कम्पनी बन्न सफल भएको छ, हिमालयन रिद्वारा जारी विज्ञप्तिमा भनिएको छ।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठाको भव्य तयारी भइरहेको छ। मन्दिरको गर्भगृहमा राखिएको रामको मूर्तिको तस्बिर सार्वजनिक गरिएको छ। भारतीय सञ्चार माध्यमले प्रकाशित गरेको रामको नयाँ मूर्ति 51 इन्च अग्लो भएको बताइएको छ। यो कालो पस्तर मूर्ति मैसुरका मूर्तिकार अरुण योगी राजले बनाएका हुन्, जसलाई बुधबार राति मन्दिरमा ल्याइएको थियो। सो मन्दिरमा जनवरी 22 का दिन प्राण प्रतिष्ठा समारोह आयोजना गरिएको छ। सो समारोहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी हुनेछन्। सोमबार दिउँसो 12:20 बजे समारोह सुरु हुनेछ। भोलिपल्टदेखि राम मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिनेछ। मन्दिर उद्घाटनसँगै अयोध्यामा धार्मिक पर्यटकको सङ्ख्या वात्तै बढ्ने अपेक्षा सरकारले गरेको छ। गाजामा द्वन्द्व सकिएपछि प्यालेस्टाइनी राज्य स्थापनाका लागि अमेरिकाले गरेको प्रस्तावलाई आफूले अस्वीकार गरिदिएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बताएका छन्। एउटा पत्रकार सम्मेलनमा एउटा प्रश्नको उत्तर दिँदै उनले पूर्ण विजय प्राप्त नगरुन्जेल गाजामा आक्रमण जारी राख्ने बताए। उनले गाजामा अझै धेरै महिना लडाईँ लम्बिन सक्ने भन्दै हमासको अन्त्य र बाँकी रहेका इजरायली बन्धकहरूलाई फिर्ता नल्याउन्जेल त्यो जारी रहने बताए। हमासद्वारा सञ्चालित अस्पतालका अनुसार गाजामा अहिलेसम्म झन्डै 25,000 प्यालेस्टिनीको ज्यान गइसकेको छ भने झन्डै 85% जनसङ्ख्या विस्थापित भएको छ। गाजामा जारी सैन्य कारबाही रोकेर दिगो रूपमा युद्ध अन्त्य गर्नका लागि अर्थपूर्ण वार्ता सुरु गर्ने दबाब इजरायलले खेप्नु परेको छ। अमेरिकासहित इजरायलका सहयोगी राष्ट्र र विपक्षी राष्ट्रले पनि लामो समयदेखि निष्क्रिय रहेको दुई राज्यको अवधारणा बिउताउन आग्रह गरेका छन्। उक्त प्रस्ताव अनुसार सँगसँगै अवस्थित दुई राष्ट्र हुनेछन्। धेरैले वर्तमान सङ्कटले युद्धरत पक्षलाई हिंसाको अन्त्यहीन चक्र समाप्त पार्न एउटा व्यावसायिक विकल्पको रूपमा कूटनीतिक पहल फेरि थाल्न बाध्य पार्न सक्ने आशा गरेका छन्। तर नेतान्याहुको टिप्पणीले उनको उद्देश्य त्यस विपरीत रहेको देखाएको छ। उनको पछिल्लो टिप्पणीपछि पत्रकारहरूसँग कुराकानी गर्दै अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किबीले अमेरिका र इजरायलले यस विषयलाई निश्चय पनि फरक दृष्टिले हेर्ने बताएका छन्। अमेरिकी प्रतिनिधि सभाले छोटो अवधिको खर्च विधेयक पारित गरेको छ। यसले सरकारी कोषलाई मार्चसम्म विस्तार गर्नेछ। तल्लो सदनले रिपब्लिकनहरूको विरोधको बीचमा 314-108ले पारित भएको हो, जसले सङ्घीय खर्च कटौती गर्न र स्वच्छ स्टप ग्याप उपायमा सीमा सुरक्षा प्रावधानहरू थप्ने प्रयास गरेको छ। 77-18को ट्यालीमा सिनेटले पहिले नै पारित गरेको बिल अब राष्ट्रपति जो बाइडेनलाई कानुनमा हस्ताक्षर गर्न पठाइनेछ। यो सेप्टेम्बर 2023मा पहिलो र नोभेम्बरमा दोस्रो पटक कङ्ग्रेसले स्वीकृत गरेको तेस्रो स्टप ग्याप कोष उपाय हो। टर्की प्रहरीले देशभरबाट 36 जना IS संदिग्धलाई पक्राउ गरेको छ। टर्की प्रहरीले इस्लामिक स्टेटसँग आबद्ध संदिग्धलाई पक्राउ गरेको। संदिग्धलाई अपरेसन हिरोज 45को भागको रूपमा पक्राउ गरिएको थियो। गृहमन्त्रीले कुनै पनि आतंकवादीलाई देशको शान्ति एकतामा खलल पार्ने अनुमति नदिने बताएका छन्। कारबाहीमा प्रहरीले ठूलो परिमाणमा विदेशी मुद्राका साथै डिजिटल सामग्री र कागजपत्र समेत बरामद गरेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले उच्च रक्तचाप नियन्त्रण गर्ने घरेलु उपायहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। उच्च रक्तचापलाई साइलेन्ट किलर पनि भनिन्छ। बिना कुनै लक्षण पनि यसले शरीरमा गम्भीर रोगहरू निम्त्याउन सक्छ। रक्तचाप भएमा हृदयघात, स्ट्रोक, मृगौला फेल लगायतका समस्या निम्तिन सक्छन्। शरीरमा जब रगतको दबाब 120/80 mmHg भन्दा उच्च हुन्छ तब व्यक्तिलाई उच्च रक्तचापको समस्या भएको मानिन्छ। अब उच्च रक्तचाप नियन्त्रण गर्ने घरेलु उपाय। खाना खाँदा धेरै सलाद खाने गर्नुपर्छ, यसले ब्लड प्रेसर कम हुन्छ। हरेक दिन कम्तीमा एक गिलास कागती पानी खानुपर्छ, यसमा रहेको एन्टिअक्सिडेन्टले रक्त सञ्चार सुधार्छ। नुनमा सोडियमको मात्रा धेरै हुने गर्छ, यसले रक्तचाप बढाउँछ, त्यसैले दिनको 3 ग्राम भन्दा बढी नुन खानु हुँदैन। पर्याप्त निन्द्राको कमीको कारण पनि तनाव बढ्ने गर्छ, त्यसैले उच्च रक्तचापबाट बच्न दिनको 7 देखि 8 घण्टासम्म सुत्नु आवश्यक रहन्छ। अमला र महको मिश्रण नियमित सेवन गर्नुपर्छ, यसमा भएको एन्टिअक्सिडेन्ट र भिटामिन सीले ब्लड प्रेसर घटाउँछ। हरेक दिन 30 मिनटसम्म योग गर्नुपर्छ, यसले शरीरमा रहेको अक्सिजन इन्टेक बढाउँछ। जङ्क फुड र फास्ट फुडले प्रेसर बढाउँछ, त्यसैले यस्ता खानेकुरा सकेसम्म कम खाने गर्नुपर्छ। सङ्गीत सुन्दा शरीरमा आनन्द महसुस हुन्छ र यसले तनाव घटाउँछ। दिनको 20 देखि 30 मिनटसम्म गीत सङ्गीत सुन्दा प्रेसर घट्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।